रुसले युक्रेनसँग जारी युद्ध अन्त्य गर्न संयुक्त राज्य अमेरिकामा प्रत्यक्ष वार्तामा संलग्न हुन उच्चस्तरीय वार्ता टोलीले काम गरिरहेको खुलेको छ। क्रेमलिन टोलीका सदस्यहरू नाम सार्वजनिक रूपमा घोषणा गरिएको छैन, तर सीएनएनका अनुसार भने यस वार्ताका लागि रुसका शीर्ष स्तरको राजनैतिक गुप्तचर र आर्थिक व्यक्तिहरू समावेश रहेका छन्। उनीहरूले अमेरिकाका राष्ट्रपति ट्रम्प र रुसी समकक्षी भ्लादिमिर पुटिन बीच टेलिफोन वार्ता हुनु अघिदेखि नै काम गरिरहेका थिए। जसअनुसार ती रुसी अधिकारीले हालैको अमेरिकी कैदी रिहाई सम्झौतामा पर्दा पछाडिको भूमिका खेलेका समेत थिए। पुटिनका नजिकका सल्लाहकार किरिल दिमित्रीवका अनुसार भने अब अमेरिका र रुस बीचको आर्थिक सम्बन्ध पुनर्स्थापनामा ध्यान केन्द्रित गरिनेछ, किनभने दुई पक्षले रुस युक्रेन शान्ति सम्झौता बनाउने प्रयास गरिरहेका छन्। हालै दिमित्रीवले अमेरिकी मध्य पूर्व राजदूत स्टीभ विटकर्फ र साउदी अरेबियाका क्राउन प्रिन्स मोहम्मद बिन सलमानसँग मिलेर काम गरेका थिए। अमेरिकी शिक्षक मार्क फोगेलको हालै भएको रसियाबाट रिहाई सुरक्षित गर्न र सम्झौतासँग परिचित स्रोतहरूले जनाएका छन्। रसियाबाट एकजना सज्जन हुनुहुन्छ, उसको नाम किरिल हो र उहाँसँग गर्न धेरै थियो। उहाँ महत्वपूर्ण हुनुहुन्थ्यो। उहाँ एक महत्वपूर्ण वार्ताकार हुनुहुन्थ्यो जसले दुई पक्षलाई जोड्दै थियो, विटकफले भनेका छन्। रुसको स्वीकृत सार्वभौम सम्पत्ति कोषका प्रमुख दिमित्री रसियाको राजनीतिक अभिजात वर्गबाट ट्रम्पको स्पष्ट समर्थन पाएका छन्। उनले भनेका छन् कि ट्रम्पको अमेरिकी राष्ट्रपति चुनावको विजयले सामान्य अमेरिकीहरू बाइडेन प्रशासनको अभूतपूर्व झुट अक्षमताको द्वेषबाट थाकेको देखाउँछ। उनले अगाडि भने, ट्रम्पको जितले रुस र संयुक्त राज्य अमेरिका बीच सम्बन्ध पुनर्स्थापित गर्न नयाँ अवसरहरू खोल्छ। सोभियत युगको युक्रेनमा जन्मेका र अमेरिकाको हार्वर्ड र स्ट्यानफोर्डमा शिक्षा हासिल गरेका दिमित्रीले अमेरिकी परामर्श फर्म म्याकिन्सेमा सल्लाहकारको रूपमा र गोल्डम्यान साक्समा लगानी बैंकरको रूपमा काम गरेका थिए। क्रेमलिनको दिमित्रीको समावेशले भने संकेत गर्दछ कि रुसको वार्ताको रणनीतिको मुख्य फोकस प्रतिबन्धहरू घटाउनुका साथै पश्चिमसँग बिग्रिएको आर्थिक सम्बन्धलाई सुधार गर्नमा केन्द्रित गरिनेछ। त्यसैगरी दिमित्री पहिलो र वर्तमान दुवै कार्यकालमा ट्रम्प प्रशासनसँग एक प्रमुख रुसी सम्पर्क बिन्दुको रूपमा रहेका छन्। लगातार रुस र अमेरिका बीच सम्बन्ध घनिष्ठ सम्बन्धका लागि उनले काम गरिरहेका छन्। फेब्रुअरी 2022मा युक्रेनमा रुसको पूर्ण मात्रामा आक्रमणपछि दिमित्रीलाई अमेरिकी ट्रेजरी विभागले उनको नाम अनुमोदन गरेको थियो, किनभने उनलाई पुटिनको नजिकको सहयोगी र उनको परिवारका सदस्यको हैसियतमा रहन सक्ने जनाइएको थियो। यसबीच यता युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने अमेरिकी उपराष्ट्रपतिसँगको भेटमा आफूले युक्रेनको सुरक्षा ग्यारेन्टी मागेको बताएका छन्। मस्कोसँग युद्धविराम सम्झौताका लागि ट्रम्प प्रशासनको प्रयासबारेमा छलफल गर्ने क्रममा युक्रेनी राष्ट्रपति जेलेन्स्कीले युक्रेनको सुरक्षा ग्यारेन्टी मागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई बताएका हुन्। जेलेन्स्कीले अमेरिकी उपराष्ट्रपति जेडी भान्स समेत सहभागी म्युनिक सुरक्षा सम्मेलनमा 3 वर्षे युक्रेन युद्धलाई समाप्त गर्ने वासिङटनको प्रयासमा किनारा नलगाइयोस् भनेर सुनिश्चित गर्ने युक्रेनी प्रयासलाई प्रस्तुत गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसै साता रुसी नेता भ्लादिमिर पुटिनसँग युद्धविराम वार्ता सुरु गर्न चाँडै नै भेट्ने घोषणा गरेपछि यसले युक्रेनका लागि अमेरिकी समर्थनको यथास्थितिलाई लिएर अमेरिकाका मित्र राष्ट्रहरूलाई स्तब्ध पारेको छ। म्युनिखमा पत्रकारहरूसँग कुरा गर्दै जेलेन्स्कीले युद्धको अन्त्य हुनुअघि व्हाइट हाउससँग थप कुरा गर्नुपर्ने आवश्यकतामा जोड दिए। हामी शान्ति चाहन्छौं, तर हामीलाई वास्तविक सुरक्षा ग्यारेन्टी चाहिएको छ, भान्ससँगको पहिलो भेटपछि उनले भनेका छन्। जेलेन्स्कीको चिन्ता अमेरिकी सञ्चार माध्यम एनबीसीसँगको अन्तर्वार्ताको पुनरावलोकनमा पनि प्रदर्शित भएको थियो, जसमा भनिएको थियो संयुक्त राज्य अमेरिकाको समर्थन बिना युक्रेनको स्वतन्त्र अस्तित्वका साथ बाँच्नका लागि निकै कम मौका हुनेछ। यसबीच भान्सले जेलेन्स्कीसँग राम्रो कुराकानी भएको बताएका छन् र युद्धको अन्त्य गर्ने अमेरिकी ट्रम्प प्रशासनको लक्ष्यलाई पनि स्वीकार गरेका छन्। हामी पूर्वी युरोप 2 वर्षपछि द्वन्द्वमा फस्ने खालको शान्ति नभई स्थायी तथा दिगो शान्ति हासिल गर्न चाहन्छौं, भान्सले भने। जेलेन्स्कीले एक्समा उल्लेख गरे अनुसार युद्धविराम र शान्ति वार्ता बारेमा थप छलफलका लागि वासिङटनबाट एकजना दूतले किएभको भ्रमण गर्नेछन्। उनले लेखेका छन्, हामी वास्तविक र प्रत्याभूत शान्तितर्फ जतिसक्दो चाँडो अघि बढ्न तयार छौं। युक्रेनी नेताले पुटिनको 90 मिनेट लामो फोन वार्तापछि यसै साता ट्रम्पसँग भएको फोन वार्ता सुखद नभएको बताएका थिए। अमेरिकी अधिकारीहरूले रुसको आक्रमणसँग लडिरहेको 3 वर्षपछि युक्रेनलाई चिसोमा नछोड्ने बताएका थिए। म्युनिक बैठक अघि भान्सले संयुक्त राज्य अमेरिका रुसलाई दिन तयार रहेको बताउँदै युरोप निश्चित रूपमा टेबलमा रहनुपर्ने बताए। उनले युरोपलाई आफ्नो प्रतिरक्षालाई मजबुत बनाउन र वासिङटनलाई विश्वका अन्य देशहरूमा खतराहरूमा ध्यान केन्द्रित गर्न अनुमति दिन पनि आग्रह गरेका छन्।